सम्पूर्ण मण्डली परिवार तथा विश्वासी जनहरूलाई मेरो जय मसीह अनि ह्याप्पी गुड फ्राइडे। कसैले भनेका छन्, बलिदान बिना स्वतन्त्रता हुँदैन, स्वतन्त्रता बिना जीवन हुँदैन। हजुर, यो एक अर्थमा सही हो। क्रुसको बलिदानिक मृत्यु बिना त्यहाँ वास्तविक जीवन हुँदैन। आजको यो दिनमा हाम्रो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि, छुटकाराको लागि क्रुसमा चढ्नु भएको, क्रुसमा आफ्नो जीवनलाई बलिदान दिनुभएको दिन हो। अनि त्यो क्रुस अनि त्यहाँ माथिको मृत्यु तपाईँ र मेरो स्वतन्त्रता, तपाईँ र मेरो छुटकारा हो। जब आज हामी त्यो क्रुस र त्यसको मृत्युको बारेमा कुरा गर्दाखेरि आज हामी केही त्यो क्रुसको बारेमा विचार गरौँ। आज संसारमा क्रुसको अर्थ र मर्मको बारेमा थाहा नभए पनि क्रुस जताततै देख्न र हेर्न सकिन्छ। हामी बजारहरूमा, हामी सपिङ सेन्टर्सहरूमा ती क्रुसहरू बेच्न राखेको देख्छौँ र मानिसहरूले ती क्रुसलाई आफ्नो कानमा, आफ्नो घाँटीमा, आफ्नो हातमा, आफ्नो ज्याकेटहरूमा, आफ्नो पोसाकहरूमा, यतिसम्म कि आफ्नै शरीरमा खोपेको हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। प्रियहरू, मलाई थाहा छैन वास्तवमा यो उनीहरूले बुझेर यसको मर्मलाई थाहा गरेर हो या होइन, तर मलाई यो एकदमै थाहा छ, कतिजनाहरूको लागि यो एक फेसन, एउटा फेसन सो मात्र हो भने कतिजनाले यससँग अलिकति भक्तिभावसँग जोडेको कुरा हुन सक्छ। जे होस्, म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु र म निश्चय छु कि आज धेरै मानिसहरू यो क्रुसको मर्म, यसको अर्थ थाहा गरेका छैनन्। त्यसभित्र रहेका कथा र व्याथाहरू तिनीहरूलाई थाहा छैन। यतिसम्म कि हामी विश्वासीहरू, हामी धेरै क्रिस्चियनहरूले पनि यसको गहिरो गम्भीर मर्मको त्यति धेरै थाहा गरेको जस्तो मलाई लाग्दैन। हामी धेरैजनाले हाम्रो लागि यो साधारण कुरा, एउटा मामुली कुरा बनेको छ। तर प्रियहरू, म तपाईँलाई भनौँ, त्यो क्रुस तपाईँ र मेरो लागि जीवनसँग जोडिएको छ। तपाईँ र मेरो लागि त्यो गन्तव्यसँग जोडिएको छ। त्यो क्रुस तपाईँको नजरमा कस्तो होला मलाई थाहा छैन, तर त्यो क्रुस मानव जातिप्रति परमेश्वरको असीमित प्रेम, दया, कृपा, करुणा र अनुग्रहको प्रतीक हो। यही क्रुसको मृत्युले हामी माथि आएको त्यो मृत्यु, अनन्तकालीन मृत्यु, नरकीय मृत्यु, पाप, शैतानको बन्धन, ती सबै कुरामाथि विजय गरेको छ। हाम्रो जीवनमा छुटकारा ल्याएको छ र नयाँ आशा ल्याएको छ। पहिलो कोरिन्थी 1:18 पदले भन्दछ, किनकि क्रुसको सन्देश नष्ट हुनेहरूको लागि मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको लागि त्यो परमेश्वरको शक्ति हो। परमेश्वरको शक्ति हो। क्रुसको सन्देश धेरै मानिसहरूको लागि मूर्खता होला, साधारण कुरा होला, या एउटा मनोरञ्जनको कुरा होला, एउटा रमाइलो कुरा होला, तर प्रियहरू, उद्धार पाउनेहरूको लागि त्यो परमेश्वरको शक्ति हो। क्रुसमा तपाईँ र मलाई जीवन दिने, उद्धार दिने शक्तिको सङ्केत हामी देख्न सक्छौँ। रोमी 5 अध्यायको 8 पदले भन्दछ, किनकि तर परमेश्वरले हाम्रो निम्ति आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै, हेर्नुहोस् है, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। प्रियहरू, त्यो क्रुस कति अनमोल छ, कति अनमोल छ। संसारमा तीनवटा घटनाहरू एकदमै महत्त्वपूर्ण छ मानव जातिको लागि, मानव जातिको पाप, छुटकारा र क्षमाको लागि, उद्धार र मुक्तिको लागि। पहिलो दिन हो, पहिलो घटना हो क्रिसमस, बडा दिन। क्रिसमसको दिनमा हाम्रो प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुभए तापनि मानव चोला लिएर यो संसारमा आउनुभयो प्रियहरू। अनि दोस्रो दिन महत्त्वपूर्ण छ, त्यो दिन गुड फ्राइडे, आजको दिन। आजको यो दिनमा हाम्रो प्रभु येशू ख्रीष्ट आफ्नो जीवनलाई कलवारीको क्रुसमा कुर्बान गर्नुभएको छ, बलिदान दिनुभएको छ। तपाईँ र मलाई छुटाउनको लागि, छुटकारा दिनको लागि, हाम्रो पाप र अधर्मको मोल तिर्नको लागि। अनि तेस्रो दिन, आजको तेस्रो दिनपछि त्यो दिन आउनेछ, इस्टर सन्डे। हजुर, इस्टर सन्डेमा हाम्रो प्रभु येशू ख्रीष्ट त्यो मरेको अवस्थाबाट, त्यो मृत्यु अवस्थाबाट पुनः पुनरुत्थित भई जी उठ्नु भएको दिन हो। प्रियहरू, यी तीन दिनहरू र यी तीन घटनाहरू सारा संसारमा सबभन्दा धेरै महत्त्वपूर्ण र सबभन्दा धेरै अर्थपूर्ण छ। यदि यी तीन दिन, यी तीन घटनाहरू नभएको भए प्रियहरू, र परमेश्वरले यो घटनाहरू घट्न नदिनु भएको भए, यी दिन आउन नदिनु भएको भए, यो संसारमा मानव जातिको कुनै आशा हुने थिएन। हजुर, आजको यो दिन असल शुक्रबार, गुड फ्राइडे, यो सारा मानव जातिको पापबाट र मृत्युबाट मुक्ति, उद्धार र छुटकाराको लागि असह्य, दर्दनाक दुःख, कष्ट, पीडा उठाउनु भएको दिन हो र आफ्नो जीवनलाई त्यो कलवारीको क्रुसमा त्याग्नु भएको दिन हो। हाम्रो प्रभु येशू ख्रीष्ट आजको दिन तपाईँ र मेरो पापको लागि त्यो कलवारीको क्रुसमा आफ्नो जीवनलाई आहुति दिनुभयो, कुर्बान गर्नुभयो, आफ्नो जीवनलाई बलिदान दिनुभएको यही दिन हो गुड फ्राइडे। धेरै वर्ष पहिले, धेरै वर्ष पहिलेको कुरा हो। एउटा गाउँमा एउटा सुन्दर परिवार बस्दथे। अति सुखी परिवार, अति आनन्दित परिवार आफ्नो सानो भुइँघरमा बस्दथे। तिनीहरूको जीवन एकदम रमाइलो थियो, एकदम खुसी थियो, आनन्दित थियो। र तिनीहरूसँग एउटा कान्छा नाम गरेको वफादारी, ज्ञानी, आज्ञाकारी कुकुर पनि थियो। त्यो कुकुरले यो परिवारलाई औधी माया गर्थ्यो। अनि ती परिवारले यो कुकुरलाई पनि धेरै माया गर्थ्यो, आफ्ना परिवार जस्तै, आफ्नै छोरा, आफ्नै छोरी जस्तै माया गर्थ्यो। त्यो कान्छाले यो परिवारलाई यति धेरै माया र वास्ता गर्दथ्यो, ख्याल गर्दथ्यो। हरेक समय त्यो परिवारको लागि ऊ उपलब्ध हुन्थ्यो। अनि यो कान्छाले यो परिवारलाई माया मात्र गर्दैनथ्यो, तर उनीहरूलाई सधैँ सुरक्षा दिन्थ्यो। तिनीहरूको गाउँमा जहिले पनि चोर र डाकुहरूको बिगबिगी हुन्थ्यो र त्यो चोर र डाकुहरूको बिगबिगीबाट सुरक्षा दिन्थ्यो। र सुरक्षा दिनको लागि सधैँ त्यो कान्छा तिनीहरूको घरको ढोका नजिक छेउमा बस्दथ्यो, सुत्दथ्यो, ताकि त्यो परिवारले रातमा आनन्दको, आरामको, चैनको निन्द्रा सुत्न सकोस्। यसरी त्यो परिवारको सुरक्षा र वास्ता ख्याललाई उसले जहिले पनि मध्यनजर गर्दथ्यो। एक मध्यरातको कुरा हो। कुकुर एक्कासी जोड जोडले भुक्न थाल्दछ। त्यो कान्छा कुकुर लामो समयसम्म भुक्दछ, भुकेको भुकेकै गर्दछ। अनि केही समयपछि त्यो भुकाइ कम हुँदै कम हुँदै, मन्द हुँदै मन्द हुँदै त्यो आवाज रोकिन्छ। उता घरका परिवारको निन्द्रा खलबल भयो, डिस्टर्ब भयो, उनीहरूलाई झ्याउ लाग्यो, उनीहरूलाई रिस उठ्यो। यो भन्दै, यो कुकुर कति पनि हामीलाई डिस्टर्ब गर्ने, यो सुतिरहेको बेला, यति आनन्दले, यति मस्तले सुतिरहेको बेला यसले डिस्टर्ब गरिरहेको छ। प्रियहरू, जब त्यो कान्छाको अन्तिम भुकाइ मौनता भयो, त्यो सकियो। परिवार त्यसपछि मस्तले आनन्दले सुत्न सके, निदाउन सके। बिहान भयो अनि घरको मुली सबेरै उठेर के भएछ, कहिले पनि यसरी त्यो कान्छा नभुक्ने, किन भुकेको, के भयो, त्यो कुरा थाहा गर्नको लागि उनी बाहिर निस्के। जब उनी बाहिर निस्के, उसले घरको ढोकाको छेउमा नजिकै अति नै विषालु, एकदम बडे मानको गोमन साप, नाग साप, जुन 10 देखि 12 फिट लामो थियो, त्यो मरेको अवस्थामा भेटाए। अनि यतातिर त्यसको केही दूरी छेउमा उसले आफ्नो प्यारो कान्छा कुकुरलाई रक्तम्य अवस्थामा, शरीरभरि चोटै चोट लागेको अवस्थामा र निर्मम हत्या गरी फ्याँकिएको जस्तो अवस्थामा आफ्नो कान्छालाई भेटाए। उसको शरीर बडो नराम्रो गरी कुरूप भएको थियो, बीभत्स हत्या भएको थियो, चिन्नै नसक्ने गरी हत्या भएको जस्तो देखिन्थ्यो। अनि मुलीले तुरुन्तै थाहा पाए कि उसलाई र परिवारलाई तिनीहरूको जीवन रक्षाको निम्ति, तिनीहरूको जीवन बचाउनको लागि त्यो कान्छाले के गरेको रहेछ थाहा गरे, महसुस गरे। त्यो सापभित्र परिवार सुतिरहेको ठाउँमा सधैँ जान कोसिस गरिरहेको थियो, तर त्यसको कोसिसलाई कान्छा कुकुरले असफल तुल्याइदियो। जति त्यो सापभित्र पस्न कोसिस गर्थ्यो, त्यसलाई कान्छाले पस्न दिँदैनथ्यो। यसरी दुई बीच, त्यो ठुलो गोमन साप र कान्छाको बीच लामो समयसम्म घमासान युद्ध चलिरह्यो, घमासान युद्ध चलिरह्यो। आखिरी कान्छाले त्यस गोमन सापलाई आफ्नो प्रिय परिवारहरूलाई हान्ती गर्न दिएन। त्यस सापलाई टोकेर मारिदियो। परिवार यता सुरक्षित थिए, उनीहरू मस्तले आनन्दले सुत्न सके। तर आफ्नो प्रिय परिवारलाई बचाउनको लागि उसले आफ्नो जीवन गुमाए। जब कान्छाको त्यो लास भएतिर त्यो मुली जान्छन् र त्यस लासलाई हेरे, उनी अवाक्क भए, निशब्द भए। कान्छाको शरीरभरि सर्पको डसाइको चोटै चोटले जताततै भरिएको थियो, त्यो देखे। त्यो सर्प विषादले, त्यो सर्पको विषले गर्दा उसको शरीर पहेँलो भएको थियो, उसको मुखबाट पहेँलो र्‍याल निस्किरहेको थियो। शरीर सुन्निएर चोटै चोटको कारण चिन्नै नसक्ने भएको अवस्थामा थियो। उनी र सबै परिवार जब यो देखे, जोड जोडले रोए, विलाप गरे, "कान्छा, कान्छा, तिमीलाई के भयो? तिमीलाई के भयो? उठ कान्छा, उठ। यता मलाई हेर न, के भयो तिमीलाई? किन हामीलाई छोडेर गएको? अब हामीसँग को हुने? हामीसँग को खेल्ने? कसले हाम्रो वास्ता गर्ने? कान्छा, तिमीले हामीलाई बचाउनलाई यति कुरूप मृत्यु मर्‍यौ। हेर, तिम्रा ती सुन्दर अनुहार, तिम्रा ती सुन्दर आँखाहरू, तिम्रा ती सुन्दर शरीरहरू आज के भयो? तिम्रो शरीर यति चोटले कुरूप भएको छ कि कसैले चिन्न सक्दैन कि तिमी कान्छा हौ। केवल हामीलाई बचाउन, केवल हामीलाई बचाउन, हामीलाई जीवन दिन आफ्नो त्यो जीवन दियौ। तिमीले जीवन दियौ, आहुति दियौ, कुर्बानी दियौ। प्रिय मण्डली परिवार, प्रभु येशू ख्रीष्टको त्यो दुःख, त्यो कष्ट, त्यो पीडा, त्यो मृत्यु हामी पवित्र धर्मशास्त्र बाइबलमा ख्रीष्ट यो संसारमा आउनभन्दा 600-700 वर्ष पहिले अगमबाणी गरिएको थियो। उहाँको जन्मको बारेमा मात्र होइन, उहाँको मृत्यु र पुनरुत्थानको पनि अगमबाणी गरिएको थियो। र यशैया भन्ने अगमवक्ताले उहाँको त्यो मृत्यु, त्यो कष्टको बारेमा अगमबाणी गर्नुभएको छ। यशैया 53 अध्यायको 2 पददेखि म 6 पदसम्म पढिदिन्छु। यहाँ यस प्रकार लेखिएको छ, हामीले हेर्दा देख्ने उसको न केही रूप न त शोभा नै थियो, न उसमा हामीलाई मनपर्ने केही सुन्दरता नै थियो। ऊ मानिसबाट घृणित भयो, हामीले उनलाई कुनै मोलको गनेनौँ। 4 पद, निश्चय नै उसले हाम्रो कष्टहरू सह्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो। हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएको छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनुभयो। प्रियहरू, प्रभु येशू ख्रीष्ट उहाँको त्यो दुःख, उहाँको त्यो पीडा र उहाँको त्यो मृत्युसँग आज तपाईँ र मेरो जीवनमा राख्नुपर्ने सरोकार के रहेछ, किन उहाँ मर्नुभएको रहेछ भन्ने कुरा यही अगमबाणीको पुस्तकले स्पष्ट रूपमा बताउँछ। जब येशू प्रभु मारिन लगिँदै हुनुहुन्थ्यो, उहाँले भोग्नुभएका कष्टहरू र पीडाहरू शब्दमा वर्णन गर्न सकिँदैन प्रियहरू। यतिसम्म कि उहाँले आफ्नै चेलाहरूबाट, आफ्नै मानिसबाट पनि धोका, विश्वासघात प्राप्त गरे। मानिसहरूले उहाँलाई गाली गरे, उहाँलाई झुटो दोष लगाए, उहाँको अनुहारमा थुके, उहाँलाई कुटे, पिटे, कोर्रा लगाए। उहाँको शरीर चोटै चोटले, रगतै रगतले भरिएको थियो प्रियहरू। शरीरबाट रगतको भेल बगिरहेको थियो। उहाँलाई मरेको पशुको लास जस्तै घिसारेर तमासा गरियो। अनि त्यतिले मात्र तिनीहरूको मन सन्तुष्ट हुन सकेन। उहाँलाई त्यस्तो कष्टले छिया छिया परेको शरीर र शिरमा काँडाको मुकुट हालिदिए। अनि दर्द र पीडा, त्यो असह्य कष्टले तडपिँदै तडपिँदै क्रुसमा मरिरहनु भएको थियो प्रियहरू। त्यतिखेर क्रुसको असह्य पीडामा, वेदनामा, त्यो कष्टमा प्रभुले अन्तिम प्राण त्याग्नभन्दा पहिले उहाँ तिर्खाउनुभयो। उहाँलाई प्यास लाग्यो र त्यस अवस्थामा उहाँले पानी माग्नुभयो। तर ती क्रूर, ती निर्दयी मानिसहरूले पानी दिनको सट्टा उहाँलाई सिर्का दिए। आफ्नो प्राणको अन्तिम घडीमा पनि उहाँले एक घुटको पानी पिउन पाउनु भएन। त्यस्तो कष्ट, त्यस्तो व्यथा, त्यस्तो वेदना कल्पना गर्नुहोस्। अनि उहाँको कष्ट, उहाँको व्यथा कल्पना गर्नुहोस्, कस्तो क्रूरता र कस्तो निर्दयता मानव हृदय, मानव हृदय कस्तो क्रूरता र निर्दयताले भरेको रहेछ। यसरी तडपी तडपी हाम्रो प्रभु क्रुसमा निर्मम मृत्यु मर्नुभयो। त्यतिले मात्र ती मानिसहरू, तिनीहरूको हृदय चित्त बुझेन। उहाँले आफ्नो प्राण त्याग गरिसकेपछि पनि उहाँको कोखामा तिनीहरूले भालाले रोपे, यस्तो निर्मम अमानवीय मृत्युदण्ड सजाय कसैलाई पनि दिँदैन र दिएको छैन। प्रियहरू, हाम्रो प्रभुले यति कठोर दुःख कष्ट र यातना उठाउनुभयो कि उहाँले शरीरमा भोगेका कष्टहरू र यातनाहरू यति निर्मम थिए, यति निर्मम थिए कि कसैले उहाँलाई चिन्नै सक्दैनथ्यो। उहाँको शरीर कच्याकुचुक र विभत्स र कुरूप बनाइएको थियो। कसैले उहाँलाई चिन्न सक्दैनथ्यो र उहाँमा हेर्ने त्यो सुन्दरता केही थिएन। त्यो चोटले, त्यो यातनाले जीवनलाई कुरूप बनाइदिएको थियो। किन यसरी उहाँले पीडा, कष्ट अनि मृत्यु भोग्नुभयो? किन? प्रियहरू, यसको खास दोषी तपाईँ र म पनि हौँ। तपाईँ र मेरो कारण, तपाईँ र मेरो पापको कारण, तपाईँ र मलाई पापबाट बचाउन, उद्धार गर्नलाई यो आवश्यक थियो। बाइबलले बताउँदछ कि पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। अनि बाइबलले यो पनि बताउँछ, सबैजना पापी छन्, कोही पनि एकजना पनि धर्मी छैनन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सम्पूर्ण मानिस पापको कारण अनन्तकालीन नरकीय मृत्यु मरिरहेका थिए र यसबाट उन्मुक्ति र छुटकारा पाउन सकिरहेका थिएनन्। कसैले पनि छुटकारा दिन सकिरहेको थिएन। हामी पापको मृत्युदेखि छटपटिरहेका थियौँ, असहाय भइरहेका थियौँ। हामीलाई बचाउन, हामीलाई उद्धार गर्न कोही पनि त्यहाँ थिएन। हाम्रो अनुग्रही परमेश्वरले त्यो छटपट्टिको बेला, त्यो असहायताको बेला स्वर्गीयबाट हेर्नुभयो र उहाँले तपाईँ र मलाई बचाउन, उद्धार गर्न, छुटकारा दिन निदो गर्नुभयो। यो कसरी सम्भव भयो? कसरी? तपाईँ र मेरो महान कामले होइन, तपाईँ र मेरो असल कामले होइन, धर्म कर्मले होइन, तर उहाँको अनुग्रहले सम्भव भयो। ख्रीष्ट प्रभुले आफ्नो जीवन कलवरीको क्रुसमा अर्पण गरेर यो सम्भव भयो, किनकि विकल्प यो बेगर, यो बाहेक अरू केही थिएन। किनकि बाइबलले बताउँछ, स्पष्ट रूपमा भन्छ, रगत नबगाइकन मोक्ष, मुक्ति, उद्धार सम्भव छैन। अनि त्यो रगत कुनै पशु, कुनै जनावरको रगतबाट होइन, तर परमेश्वर स्वयंको, जो मानवधारी ख्रीष्टको रूपमा आउनुभएको थियो, उहाँको निष्कलङ्क, निष्खोट रगत, त्यसद्वारा मात्र त्यो सम्भव थियो। उहाँ मर्नुभयो ताकि हामी जीवन पाउन सकौँ र अनन्त मृत्युबाट अनन्त जीवन र स्वर्गीय जीवन पाउन सकौँ। प्रियहरू, आज यो गुड फ्राइडेको बारेमा सोचिराख्दाखेरि, विचार गर्दै गर्दा हामी उद्धार र मुक्ति, उहाँको छुटकारालाई सस्तो र हल्का रूपमा नलिउँ, मामुली नलिउँ, साधारण रूपमा नलिउँ। यो पक्कै पनि सित्तैको उपहार हो, तर तपाईँलाई थाहा छ, यसमा असीमित मूल्य चुक्ता भएको छ, असीमित मोल चुक्ता भएको छ। यो नसोचौँ कि परमेश्वर प्रेमिलो हुनुहुन्छ, त्यसकारण उहाँले सबैलाई स्वर्गीयमा प्रवेशद्वार पछाडिबाट खोलिदिनुहुनेछ र हामीलाई पछाडिबाट घुसाएर भित्र प्रवेश गराउनुहुनेछ। जस्तो कि फिल्म हलमा हामी देख्ने गर्छौँ, चिनेको जानेको मान्छेहरूलाई बिना किमत, बिना टिकट सुटुक्कै कसै कसैले हाल्छ नि। हामी नसोचौँ, उहाँले सबैलाई स्वर्गीयको प्रवेशद्वार पछाडिबाट सुटुक्कै हामीलाई खोलिदिनुहुन्न। यसको लागि कसैले किमत चुकाउनु परेको थियो। अनि कति त्यो किमत अमूल्य थियो, त्यसको मूल्य थिएन प्रियहरू। प्रियहरू, त्यसकारण हामी जब यो गुड फ्राइडेलाई विचार गर्दै गर्दाखेरि यो कुरा विचार गरौँ, परमेश्वर मजाक ठट्टाको परमेश्वर हुनुहुन्न। हामी उहाँसँग पापको सम्बन्धमा खेलाची नगरौँ, ख्याल ख्याल नगरौँ। परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, तर उही समयमा उहाँ न्यायी, धर्मी र पवित्र परमेश्वर पनि हुनुहुन्छ। उहाँ पापलाई घृणा गर्नुहुन्छ र त्यसको निश्चय नै उहाँले दण्ड दिनुहुन्छ। अहिले हाम्रो पापको दण्ड उहाँले येशू ख्रीष्टमाथि हाल्नुभयो। त्यतिकै आसानी रूपमा तपाईँ र मलाई छुटकारा आएको होइन। त्यो पापसँग व्यवहार गरिनु पर्थ्यो, त्यसको सम्बोधन गरिनु पर्थ्यो, अनि त्यो सम्बोधन चाहिँ ख्रीष्टले आफैमाथि गर्नुभएको छ। उहाँ ख्रीष्टले हाम्रो पाप आफैमाथि हाल्नुभयो र उहाँको त्यो क्रुसको कार्यले हामी धर्मी र पवित्र परमेश्वरको माग पुरा भएको छ। अहिले येशू ख्रीष्टद्वारा हाम्रो परमेश्वरसँग हामी मिलाप भएका छौँ। पापको क्षमा भएको छ, पापको छुटकारा भएको छ, पापको उद्धार र मुक्ति भएको छ र अनन्त जीवनको मार्ग खुला भएको छ। यो केवल ख्रीष्टको यो गुड फ्राइडेको क्रुसको मृत्युको कारण हो प्रियहरू। उहाँले अमूल्य किमत चुकाउनु भयो। कलसी 1 अध्यायको 8 पदले भन्छ, परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर उहाँको मृत्युद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। उहाँको मृत्युद्वारा आफूसँग मिलापमा ल्याउनु भएको छ। अहिले यो उद्धार र मुक्ति, यो छुटकारा, अनन्त जीवनको उपहार हरेकको लागि खोलिएको छ, उपलब्ध गरिएको छ। जसले यो उपहारलाई आफ्नो निम्ति व्यक्तिगत रूपमा विश्वासद्वारा स्वीकार गर्छन्, यो तिनीहरूको लागि हो। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्र दिनुभयो। जसले उहाँमा विश्वास गर्छ नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ। प्रियहरू, जसले मतलब के हो? यसको अर्थ के हो? जो जोले यसमा व्यक्तिगत कुराको सम्मिलित भएको छ, जसले यसमा हामी क्रिस्चियनहरू पनि पर्छौँ, नयाँ जन्म पाएका नभएर नयाँ जन्म नपाएका अरू सम्पूर्ण मानिसहरूको लागि यो हाम्रो लागि पनि हो। जसले भनेको तपाईँ र म, हामी चर्च जान्छौँ होला, सम्पूर्ण धर्म कर्म गर्छौँ होला, धार्मिक कृत्यहरू गर्छौँ होला, क्रिस्चियनले गर्नुपर्ने बस त्यति मात्रै गर्छौँ होला, तर नयाँ जन्म पाएका छैनौँ भने याद गर्नुहोस्, यो तपाईँ र मेरो लागि पनि हो। प्रियहरू, हामीलाई उद्धार र मुक्ति केवल उहाँको मृत्युद्वारा, ख्रीष्टको बलिदानद्वारा मात्र दिन सक्दछ। उहाँको यो क्रुसको मृत्युको मर्म हाम्रो लागि त्यति अर्थपूर्ण छैन यदि अहिलेसम्म हामीले उहाँलाई हृदयदेखि व्यक्तिगत रूपमा विश्वास गरेका छैनौँ, स्वीकार गरेका छैनौँ भने हामी पनि अहिलेसम्म त्यही व्यक्तिहरू जस्तै हुनेछौँ जो निन्दित छन्। उहाँको त्यो मृत्युको कति पनि हामीलाई अर्थ र महत्त्व हुने छैन। त्यसकारण प्रियहरू, जब मलाई अहिले सुन्दै हुनुहुन्छ, तपाईँले यो निर्णय बनाउन सक्नुहुन्छ। उहाँको त्यो असीम प्रेम थाहा गर्दै, जस्तो कि उहाँको क्रुसको छेउमा टाँगेको एकजना बदमासले आफ्नो जीवनको अन्तिम घडीमा बनाएथे र बिन्ती गरेथे प्रभुसँग, हे प्रभु, तपाईँको राज्यमा मलाई सम्झनुहोस्, तपाईँको राज्यमा मलाई सम्झनुहोस्, मलाई ग्रहण गर्नुहोस्। म स्वीकार गर्छु, म पापी हुँ र तपाईँलाई मेरो व्यक्तिगत जीवनको उद्धारकर्ता, मुक्तिदाताको रूपमा ग्रहण गर्दछु। मेरो पाप क्षमा गर्नुहोस् र मलाई आफ्नो सन्तानको रूपमा स्वीकार गर्नुहोस् र तपाईँको इच्छा अनुसारको मनपर्दो जीवन जिउन सकौँ, हिँड्न सकौँ। अनि उही समयमा हामी कोही कोही अन्यले यो कुरा थाहा गरौँ कि अनुग्रह लापरवाहीको जीवन जिउन, एकदमै हल्का फुल्काको जीवन जिउन दिएको लाइसेन्स होइन। उहाँ धर्मी अनि पवित्र अनि न्यायी परमेश्वर हुनुहुन्छ। यो कुरा थाहा गर्दै बरु आउनुहोस्, यो गुड फ्राइडेको मर्म बुझ्दै, अनुभव गर्दै, यसलाई आत्मसात गर्दै उहाँको काखमा हाँसोमा वा रोदनमा, घटीमा वा प्रशस्तमा लुटुपुटु हुँदै उहाँको प्रेमलाई बाँड्ने र यो सुसन्देश बाँड्न हामी निरन्तर अगाडि बढौँ। हामी मात्र होइन, अरूहरू पनि बाँच्नु पर्नेछ। एउटा गीत म पढ्दै आजको यो वचनलाई अन्त गर्छु, साभार गर्न चाहन्छु। कलवरीको पहाडले आज डाक्दछ र येशूको रगतले शुद्ध पार्दछ। कलवरीको पहाडले आज डाक्दछ, येशूको रगतले शुद्ध पार्दछ। पापको बोझ लिएर त मृत्यु अँगाल्नु छ, पापको बोझ लिएर त मृत्यु अँगाल्नु छ, ख्रीष्टको चोखो प्रेम बोकेर जीवन पाउनु छ। जीवनको परिभाषा आज सम्झन, बाँच्नको अर्थ धेरै रहेछ भनेर। जीवनको परिभाषा आज सम्झन, बाँच्नको अर्थ धेरै रहेछ भनेर। पीरको आँसु पिएर त दुःख अँगाल्नु छ, पीरको आँसु पिएर दुःख अँगाल्नु छ। ख्रीष्टको दर्द व्यथाभरि नै मुक्तिको सन्देश छ। जीवनको परिभाषा आज सम्झन, जीवनको परिभाषा आज सम्झन, बाँच्नको अर्थ धेरै रहेछ भनेर। यहाँ सबैलाई ह्याप्पी गुड फ्राइडे।